ल साथीहरूलाई नमस्कार। आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। यहाँहरू सबैजनालाई नयाँ भिडियोमा स्वागत छ। आजको हाम्रो ट्राभल चाहिँ कहाँ हुन्छ भने हङकङको यो सान्तिन सहर स्थित सान्तिनको स्टेसनबाट चढेर झरेर हाम्रो यो थाउजन्ड बुद्ध भन्ने ठाउँमा हाम्रो यात्रा हुँदैछ। र थाउजन्ड बुद्ध चाहिँ कस्तो छ भन्ने कुराहरू म देखाउने छु। यो सान्तिनबाट धेरै टाढो रहेछ, 8-10 मिनट वकपछि हामी पुग्छौँ सान्तिनबाट। र थाउजन्ड बुद्ध कस्तो छ त्यहाँको म सिनहरू भिडियो टक्क देखाउने छु। अहिले हामी यहाँ स्टेसनको वरिपरि छौँ। म र एकजना हाम्रो बाजे हुनुहुन्छ, बाजे। हामी आजको यात्रा त्यहाँसम्मको रहनेछ। ल भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, भिडियो एकदमै बबाल हुनेवाला छ। ल अहिले हामी अलिक अगाडि पुग्यौँ है। अब यहाँबाट अलिकति हिँडेपछि ठ्याक्क पुगिहाल्छ। यो स्टेसन भयो सातिन स्टेसन। यहाँबाट अलिकति अगाडि गएपछि 1 किलोमिटर पनि पर्दैन, नजिकै छ। हामी चाहिँ यहाँ छौँ। घाम हल्का लागेछ, केही छैन। घामको प्रवाह नगरिकन हाम्रो निरन्तरता रहनेछ आजको भिजिटको लागि। र यस्तो राम्रो ठाउँ, सफा सुग्घर, चिटिक्क, सुविधा सम्पन्न, व्यवस्थित सहर, व्यवस्थित देश, विकसित देश बन्नको लागि हाम्रो देशलाई पनि केहीले छेका छैन, मात्र एउटा लिडरसिपले छेकेको पनि जानकारी गराउन चाहन्छु। हाम्रो देशमा अब फागुन 21 गते चुनाव हुँदैछ। त्यसको लागि राम्रो, स्वच्छ, निडर, निष्पक्षतामा विश्वास गर्ने, जातीय भेदभाव बिनाको देशमा विश्वास गर्ने, धर्मनिरपेक्षतामा विश्वास गर्ने, विश्वास राख्ने पार्टीलाई अगाडि बढाउनु पर्ने देखिन्छ। पार्टी मात्र राम्रो भएर भएन, त्यहाँ सञ्चालन गर्ने व्यक्ति राम्रो हुनु पर्यो। त्यसको लागि हाम्रो हर्क साम्पाङ जस्तो व्यक्तिले नेतृत्व गरेको पार्टी श्रम संस्कृति पार्टीमा पनि सबैजनाले सहभागिता जनाउन हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। ल अब हामी यो सायद यो गेटबाट होला हाम्रो बिग बुद्ध, ए लिटर थाउजन्ड बुद्ध। कस्तो अस्ति बिग बुद्ध गएर आएको, खालि बिग बुद्धकै नाम आउँछ यार। थाउजन्ड बुद्ध भन्नुपर्ने, 10,000 Buddha by the way.
बुद्ध Thousand Buddha जाँदैछ।
ल 10,000 बुद्ध
यो थाउजन्ड बुद्ध जाने बाटो त यही हो।
यतातिरै होला सायद
यो त गाडी जाने बाटो छ।
है।
टिकट सिकेट पर्दैन।
ल ल यही नै रहेछ,
काउन्ट सुरु गरौँ, काउन्ट सुरु गरौँ।
यहाँबाट सुरु हुन्छ
थाउजन्ड बुद्ध
10,000 बुद्धमा। आज हामी दुईजना छौँ आजको यात्रामा।
थाउजन्ड मात्र होला हौ।
अर्को दुईजना बाजे साथीहरू पनि आउँछन् भन्ने कुरो छ।
अरू जेसुकै भएपछि अरू जेसुकै पनि काछुवाहरू धेरै छ,
अरे यहाँ त ल पानी सुकेछ, कछुवाहरू त के हो?
सफा गरेको होला।
ए हो,
I think so.
हेत्तेरी मर्दैन है यिनीहरू त,
होइन, कहाँ मर्छ, मर्दिन होला।
सुक्खा छ त हौ।
के रे,
मैले भगवान्सँग प्रार्थना पनि गरियो साथीहरू, सबैको जय होस्।
के उता लिफ्ट छ हौ?
लिफ्ट छैन अब यो, अब भर्याङै भर्याङ हामी हिँड्दै जाने हो। टी सर्ट खोल्नु, ज्याकेट खोल्नु पर्ला जस्तो छ।
ठिक छ हौ, यो चाहिँ ठिक छ हौ।
फिक्स हो, कस्तो फिक्स?
ज्याकेट खोल्नै पर्ने हो र, यो बिना हावा छिर्दैन।
अलिक गर्मी भएको अवस्था।
गर्मी भएको अवस्था छ। हामीलाई हावा चले पनि आज अब उकालोमा गइसकेपछि पक्कै पनि अलिक हाई प्रेसर हुन्छ
अनि यो
र गर्मी हुन्छ। ल थाउजन्ड बुद्ध यसरी यस्तो छ फिलिली।
6000 बुद्धमा झरना पनि रहेछ भन्ने कुरा क्लियर भयो।
उकालो चाहिँ निकै रहेछ है। ल अब यो सिँढी नै सिँढी जानुपर्ने स्थिति देखिन्छ। पानीले सबै पखालेर क्लियर कट गरिसकेको रहेछ। अघि पिकमा आइपुगेछौँ अहिले चाहिँ। यहाँ अब अझ मेन बुद्ध रहेछ। यहाँ चाहिँ हामी अब दर्शन फेरि गर्छौँ र यो दर्शन सकेर फेरि घुमघामतिर नै हुन्छ हाम्रो। दर्शन पनि गरियो फाइनल्ली। हङकङ आएर नेपालमा जन्मेको गौतम बुद्धको दर्शन गर्न पाइयो होइन बाजे? हङकङमा आएर गौतम बुद्धको दर्शन गर्न पाइयो, नेपालमा जन्मेको बुद्धको, त्यो नै खुसीको कुरा हो। यता हामी बजे नाति अब घुमघाममा छौँ। ल बुद्ध चाहिँ आयो, तर यो थाउजन्ड बुद्ध चाहिँ होइन रहेछ,
एउटा
थाउजन्ड बुद्ध चाहिँ होइन रहेछ यो।
सिङ्गल बुद्ध मात्र भेटिरहेको
यतापट्टि अर्को साइडमा रहेछ, उतातिर यो जङ्गलतिर होला। हामी तल झर्दैछौँ फेरि।
भयो त होइन।
ल अब आएर यसको बारेमा जानकारी दिनु पर्यो। यो चाहिँ पितृपूजा गर्ने ठाउँ रहेछ, चिर शान्तिको कामना भन्नको लागि गरिने एउटा ठाउँ रहेछ यो चाहिँ। आफ्नो मृत आत्माले शान्ति पाओस् भन्नको लागि दर्शनहरू यहाँनिर चाहिँ गर्ने रहेछ। हामी अब थाउजन्ड बुद्धतिर जान्छौँ यताबाट। ल साथीहरू, ल यहाँनिर रहेछ यो लोकेसन चाहिँ। ल फाइनली हामी हाम्रो आजको मिसन थियो जुन थाउजन्ड बुद्धसम्मको र थाउजन्ड बुद्ध वरिपरि घुम्ने, र त्यहाँ चाहिँ बल्ल हामी आइपुगेछौँ। आजको हाम्रो आधी एपिसोड पुग्दा बल्ल आइपुग्यो हामी। ल यहाँबाट 10,000 बुद्धज मोन्स्ट्री
10,000 कि हो त रहेछ हौ, 10,000
यहाँ छ त, 10,000 Buddhas
That's
monastery
in history.
start from here.
त्यो पनि हो।
ल हामी अब एकछिनको रेस्टपछि
माथि माथि मन्दिरतिर गएको नि, मन्दिरतिर पनि हान्दै म्याडा।
पानी सानी खाएर मन्दिरतिर गएको, तर त्यो चाहिँ पितृ पूजा गर्ने ठाउँ जस्तो छ क्या। ल
खै मैले अहिलेसम्म देखेको छुइनँ, घाँटीमा एउटा डल्लो डल्लो झुसे झुसे परेको चाहिँ भेटेर आएको छ होइन।
स्टिल अब हामी जाँदैछौँ।
ए हुन्छ खतरा भलक भलक गर्छु भन्छ, माथि नै
अब 10,000 बुद्ध भन्ने हो ठाउँको नामै। अब 10,000 बुद्ध त खै देखाउँदाखेरि मेमोरी फुल होला जस्तो छ साथीहरू है।
ठिकै छ नि त। अरे हेर यहाँ त अनि मूर्ति नै मूर्ति रहेछ। ठाउँ ठाउँको त लडी गएको रहेछ नि, पल्टिरहेको छ देखि।
ल फरक फरक बुद्धको अनुहारहरू
ल ल ल टाइम मिल्यो भने 5 बजे जानुपर्छ है,
छ भन्ने कुरो छ है।
5 बजे
के छ कुरो अब यो चाहिँ अलिकति यही सम्बन्धी अध्ययन गर्ने मान्छेहरूलाई राम्रो जानकारी होला। र यो ठाउँमा आउनको लागि लोकेसन मैले भनिसकेँ, 73 हङकङको जुनै पनि स्टेसनबाट 73 भन्ने ठाउँमा जान सकिन्छ। चेन्ज गरेर त्यहाँबाट 5 मिनटको वकपछि, 5-7 मिनटको वकपछि यो 1000 बुद्धमा आइपुगिन्छ। र टुप्पासम्म पुग्नको लागि चाहिँ अलिक समय लाग्छ। हामी निरन्तर छौँ।
हो नि।
हाम्रो बजे हुनु
तर यो एउटा मोमेन्ट चाहिँ फटा रहेछ कि भन न।
कस्तो छ,
एउटा गङ्गटा सङ्गटा क्र्याप ग्रुप बनाउनु थिचेर यार, यो अलिक फटा रहेछ है।
गङ्गटामाथि उभिएको रहेछ होइन।
रिसाले गङ्गटा सङ्गटा क्र्याप ग्रुप पार्दैछ।
ल
यो अलिक फटा छ क्या, लठी पनि बोकेको छ। यो मङ्क अलिक फटा छ होइन।
ल ल होइन, भगवान्जी ल यस्तो रहेछ है। धेरै बुद्ध तर आँ गरेको देखियो, मुख बन्द देखिएन। तर यहाँनिर अलिकति याद गर्नुभयो होला है, अलिकति मेन्टेनेन्स अलिकति कम गरेको जस्तो देखिन्छ यहाँ चाहिँ होइन। सरसफाइदेखि लिएर अलिकति सहरभन्दा अलिकति टाढा टाढा भएर हो कि।
तर यिनीहरूको खासमा एउटा विशेषता चाहिँ आफ्नै आफ्नै छ यहाँ छ नि। यसले कछुवा रहेछ, उसले चाहिँ त्यो माछा, व्हेल माछा टिकिरहेको छ।
यस्तो छ ढुकुर
No talk allowed, talk no talk allowed.
No food allowed. चराहरूलाई चाहिँ यो ठाउँमा चाहिँ चारोहरू दिनु नहुने रहेछ। त्यो भयो भने चाहिँ हामीले चाहिँ लाखदेखि माथि जरिवाना र 1 वर्षसम्म कैद हुने खालको सजाय रहेछ है।
अरे यो मङ्क त खतरा रहेछ हेर त, आँखाको आँखी आइब्रो यसको आइब्रो
ए ल झकास खालको विभिन्न खालको रहेछ यो, आफ्नै आफ्नै हिस्ट्री होला है, अब हामीलाई त्यति थाहा हुँदैन।
युनिक।
ल
तर आलो नबेकेर यता थङ्ना रहेछ नि त।
जनावरहरूलाई चाहिँ यहाँ
यो चाहिँ होइन, यसले चाहिँ च्याउलाई पनि व्यवस्था गरेछ।
मारेको चढेको एउटा सिम्बोलिक होला। ल यहाँ भैँस पनि चढेको रहेछ,
यो
भैँस चढाएको रहेछ।
कछुवाको यो त कति लामो
खै त्यो कछुवालाई टेकेर तिनिक्कै घाँटी तन्केको क्या। ल
उयो चाहिँ परको चाहिँ के हो?
हामी स्टिल जाँदैछौँ अगाडि। सुन्तलाहरू चढाइदिएको रहेछ।
होइन हात हेर न, हात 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 खिच्छ
खै यो चाहिँ के अरे, यो मयुरमा चढेको यो।
यता, यसको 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 यो त मयुर भएको नि, यसको हात हात बिस्तारै खिच्छ नि।
र यो फेरि हात लामो खालको रहेछ। आमामामा, what is this?
त्यो
ल
खुट्टा के भएको हो यसको त फेरि मान्छे यस्तो खालको थिएछ क्या होइन।
यो आफ्नो आफ्नो खालको थरी थरी खालको मङ्की, ए मङ्की रे, मङ्कहरू, मङ्क हो कि बुद्ध हो। अलेसान्ड्रो पेरेरा, एलेसान्ड्रो पेरिया भन्छ त, सरी।
परेर
यो आफ्नो आफ्नो नाम रहेछ सबै। अब चाइनिजमा छ नाम, चाइनिजमा नाम भएको कारणले हामी पढ्न सकेनौँ।
ए हामी यताबाट छिरेको भए चाहिँ हुन्थेछ त,
ए माथिबाट ल
गुरु गुरु
अब आजको उद्देश्य नै यहाँ 1000 बुद्धसम्मको भएको हुनाले विशेष गरेर हामी यही नै देखाउनेछु सबै बुद्धहरू। अब विशेष गरेर यो सम्बन्धी अलिकति जानकार हुने व्यक्तिहरूले चाहिँ पक्कै पनि यसको बारेमा जान्नुहुनेछ।
दुईजना त छोरी मान्छे
Thousand Buddha hall the diamond body of के हो यो नागा पुष्पा हल। यताभित्र अझै हलहरू रहेछ, त्यो अघिको हलमा चाहिँ खिच्नु नहुने रहेछ नि।
अघिको भन्दा माथिल्लोपट्टि आइएछ नि त।
Taisui gallery, Jade Emperor hall, Gundi house, Amitabha hall, Naga Pushpa court, exit pavilion, sprinkle गङ्गेन के हो नाम पनि यार, यस्तो रहेछ।
मेन्समाथि कहाँ
मान्छेमाथि यहाँ योङबा रहेछ, पनुनु भयो मान्छेमाथि योङबा रहेछ,
यति धेरैमा कि मेन्समाथि कहीँ क्या एमु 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 एमु
आत्तो योङबाको मान्छेमा हो। ए ऊ तल छेउको होइन?
होइन, उयो तल पनि रहेछ होइन, उयो पनि मेन्समाथि
ल ठिक छ, हामी निरन्तर
यता के अरे सुनको राख्दा राख्दा गरेर माथि चाहिँ
यस सम्बन्धी जानकारी हामी पनि लिँदैछौँ। त्यस्तो हामीलाई त्यति राम्रो जानकारी छैन,
यता सुनको राख्दा राख्दा गरेर माथि माथि चाहिँ फलामको राखेको रहेछ।
किनभने त्यही त। खै
माथि
फलाम, अरे त्यो चाहिँ अर्कै हो कि सायद।
कलर गर्न बाँकी, कलर गर्न बाँकी होला।
ल आमा आमा आमा, कति हो कति हो कति हो कति हो भगवान्जी। आयो
अनि कार्गोमा ओह्रालो आउँछ कि यो गफै मात्र हो अरे।
है होला नि, अलिकति स्पिड अप गर्नु पर्यो,
ऊ त्यसले पनि त गङ्गाटाकी के पो समातेको छ।
अलिकति स्पिड अप। यो थाउजन्ड बुद्ध कहाँ कहाँ छ अरू? यहीँ मात्रै हो कि हङकङमा मात्रै? Donation pot here, you can donate here. How much you have? ल सस फेर्न नि गाह्रो हो उकालो आएर। यहाँ बन्दै रहेछ, रिनोभेसन भइरहेको रहेछ। ल यता माथि हामी सायद यही होला टुप्पो, यहाँसम्म आइपुग्यो। कन्टिन्यू हुने भने त्यस्तो टाइम चाहिँ लाग्दैन। र सकेसम्म यो भिडियोमा मैले सबै बुद्धहरूको फेसको चाहिँ भिडियो गरेको छु, यसलाई पज गरेर हेर्न सक्नुहुन्छ। यस्तो छ। अब यो हलहरू रहेछ, यो हलहरूभित्र चाहिँ हामीले फोटो खिच्न पाइएन, तर बाहिरपट्टिबाट खिच्न पाइयो है। ल यहाँ पनि यस्तो रहेछ। ल है सरर म देखाउँछु। अब यसको इतिहास जान्ने जतिले कोमा यो भिडियो पुग्यो भने अवश्य पनि यसको बारेमा जानकारी लिन सक्नुहुनेछ। ल यो चाहिँ हङकङको शान्तिन स्थित ठाउँमा अवस्थित रहेछ थाउजन्ड बुद्ध है। विभिन्न किसिम छ, मलाई त्यति जानकारी चाहिँ भएन है, भाषा पनि अब अर्कै छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ संसारमा भगवान्प्रति आस्था भन्ने चिज चाहिँ धेरै देशमा देखियो है। ल यस्तो छ, अलिकति गर्मी छ साथीहरू। ल यहाँसम्मको भिडियो अहिलेसम्म देखाएँ। ल यहाँसम्म हेर्दै हुनुहुन्छ भने सबैजनालाई धेरै धेरै धन्यवाद। र अलिकति केही फुटेजहरू पनि एकछिनमा म देखाउन सक्छु। र आजको भिडियो सायद यति नै हुन्छ हाम्रो, यो यहाँसम्म हुनेछ। र यहाँसम्म सबैले भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिहाल्नु होला। तपाईँको एउटा सानो सब्सक्राइबले ठुलो मोटिभेसन हुनसक्छ। Thank you so much. ल भित्र चाहिँ भिडियो खिच्न नआउने रहेछ, यहाँ बाहिरबाट मात्रै खिचेँ। यहाँ रहेछ मेन चाहिँ 10,000वटा बुद्ध भएको भित्र चाहिँ सानसानो मूर्तिहरू राखिएको रहेछ बुद्धको। ल भित्र फोटो भिडियोहरू खिच्न मिलेन, यहाँ बाहिरबाट नै लिइरहेको छु। मेरो माइक बन्द भएछ, राम्रो आएन होला, के हो, किन कनेक्टै भएन त? डिस्कनेक्ट भएछ। ल ठिकै छ, केही छैन। ल अब यहाँ यस्तो रहेछ, टपमा चाहिँ मङ्कीहरू पनि छन्। नेपालको भाइब्स आयो मङ्की देख्दाखेरि। भित्र हलमा चाहिँ खिच्न पाइएन, तर यहाँ बाहिर बाहिर पाइयो। ठाउँ 10,000 बुद्ध भएको ठाउँ। ल यो ठाउँमा रहेछ, गजब छ साथीहरू। तपाईँहरू पनि शान्तिन स्टेसनबाट सानो 5-10 मिनटको हिँडेपछि यो ठाउँमा आइपुग्न सकिन्छ। 10,000 मोनास्ट्री, सबै डोनेसन पटहरू छ, डोनेसन गर्न सकिन्छ। यस्तो किसिमको रहेछ। अब यसको इतिहास पढ्नेलाई सबै कुरा जानकारी हुन्छ। हामी बाहिर बाहिर सर्फेस घुम्ने हो, इन्जोय रमाइलो गर्ने हो। आथा केले घोच्यो यार। शान्तिन सिटी हेरौँ ल, शान्तिन सिटी टाँकी पनि फुलिरहेछ यहाँ, कोइरालो। ए खै त बाटो तल जाने बाटो, ए उताबाट चाहिँ जाउँ हो है। ल ल यहाँ वरिपरिको भिडियो यति नै हो साथीहरू है। अघि नै समाप्त गरिसकेको थिएँ, फेरि पनि एउटा एक्स्ट्रा फुटेज, बोनस फुटेज